पश्चिम नेपालको आवाज सन्धिखर्क एफएम 89.8 मेगाहर्ज।
नमस्कार एवं हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम अन्तरसंवादमा। कार्यक्रम अन्तरसंवाद तपाईँ यति बेला सन्धिखर्क एफएम 89.8 मेगाहर्जबाट सुनिरहनु भएको छ। यसको अलावा आज यो कार्यक्रम पाणिनी गाउँपालिकामा रहेको पाणिनी एफएम 99.1 मेगाहर्जबाट तपाईँहरू प्रत्यक्ष रूपमा यति बेला हामीलाई सुनिरहनु भएको छ। यो कार्यक्रममा हामीले खास गरी आज पाणिनी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुवर्ण खनाललाई हामी कार्यक्रममा निम्ताएका छौँ। यो कार्यक्रममा रहेर हामीले आज उहाँ खास गरी पाणिनी गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत भएर आएसँगै के कस्ता कार्यहरूलाई अगाडि बढाउनु भएको छ र विकास निर्माण लगायत प्रशासनिक क्षेत्रको सुधारका लागि उहाँले चालेका पाइलाहरू के कस्ता रहेका छन् र आगामी योजनाहरू के रहेका छन् भन्ने विषयमा बहस र छलफल गर्नेछौँ। तपाईँहरू भर्खर मात्र रेडियो ट्युन अन गर्नुभएको छ भने यो सन्धिखर्क एफएम 89.8 मेगाहर्ज। तपाईँ यति बेला सन्धिखर्क एफएम 89.8 मेगाहर्जमा कार्यक्रम अन्तरसंवादमा हुनुहुन्छ। यो कार्यक्रम हामीले आज रेडियो पाणिनी 99.1 मेगाहर्जबाट र सन्धिखर्क एफएम दुवैबाट एकसाथ प्रत्यक्ष रूपमा प्रसारण गरिरहेका छौँ र यो कार्यक्रम हाम्रो पात्रो, नेपाली पात्रो, नेपाल मोबाइल एप्लिकेसनसँगै मेरो आफ्नो तपाईँहरूले हेरिरहनु भएको छ, मेरो आफ्नो फेसबुकबाट तपाईँहरू प्रत्यक्ष रूपमा सुन्न र हेर्न सक्नुहुनेछ। कार्यक्रम नागरिक संवादमा ढिलै नगरी आजका हाम्रा अतिथि पाणिनी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुवर्ण खनाललाई रेडियो सन्धिखर्क र कार्यक्रम नागरिक अन्तरसंवादमा हार्दिक स्वागत गर्न चाहन्छु। सुवर्ण सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
व्यस्त हुनुहुन्छ?
आर्थिक वर्षको अन्तिम अन्तिममा छौँ। हाम्रा नीति तथा कार्यक्रमहरू अन्तिम गर्ने समयमा भएको कारणले गर्दा समयको चाप नै छ यतिखेर।
हजुर, अब हामी योजना र भविष्यका कुराहरू बारेमा हामी क्रमशः कुराकानी गर्दै जानेछौँ। सर्वप्रथम तपाईँ यो सानै उमेरमा एउटा पालिकाको प्रमुख प्रशासकीय अधिकृत भएर काम गरिरहँदाखेरि आफूलाई कस्तो महसुस गर्नुभएको छ?
म करिब 10 महिना यता एउटा फरक जिम्मेवारीमा छु राज्यको। मैले न्याय सेवातर्फ केही समय काम गरेँ, त्यसपछि लेखा समूहमा पनि छोटो समय काम गर्ने अवसर प्राप्त भयो। त्यस पश्चात मैले सङ्घीय मन्त्रालयमा भूमि व्यवस्था मन्त्रालयमा पनि केही समय काम गरेँ। त्यसपछि आफ्नै जिल्लाको एउटा पालिका पाणिनी गाउँपालिकामा नेपाल सरकारको प्रतिनिधिको रूपमा प्रमुख प्रशासकीय अधिकृतको रूपमा यहाँ काम गर्न आएँ। मलाई यो औसत नै लागेको छ, ठिकै लागेको छ।
हजुर, अब तपाईँ खास गरी पाणिनी गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत भएर आएसँगै ठ्याक्कै सुवर्ण खनाल आइसकेपछि यो यो काम चाहिँ देखिने गरी काम गरियो भन्ने त्यस्ता क्रमशः 1 2 3 केही छ? के के गर्नुभएको छ?
त्यहाँ प्रमुख प्रशासकीय अधिकृतको भूमिकाको रूपमा आइसकेपछि खास गरेर प्रमुख प्रशासकीय अधिकृतको स्थानीय तहमा अलि फरक खालको भूमिका हुन्छ। स्थानीय सरकारले तिनवटा मुख्य काम गर्छ। एउटा भनेको त्यसले कार्यपालिकाले गर्ने काम, कार्यकारिणी काम गर्छ, त्यसले सरकारको रूपमा गर्ने काम। दोस्रो त्यसले एउटा सदनको रूपमा गर्ने काम, विधायकी काम गर्छ। त्यसमा म त्यो विधायनको सचिवको रूपमा भूमिका खेल्नुपर्ने हुन्छ। साथै स्थानीय तहबाट न्यायिक सम्पादनको, न्याय सेवातर्फको पनि काम हुने गर्दछ, त्यसमा पनि फेरि मेरो आफ्नो भूमिका हुन्छ। त्यसरी यसले यो एउटा स्थानीय तह कार्यालय नभई सरकारको रूपमा काम गर्ने भएको कारणले गर्दाखेरि यसका तिनवटा हाँगा छन् कामका, त्यसमा त्यसरी नै हामीले काम गरिरहेका छौँ भने मुख्य जनसरकारसँग जोडिएर गर्ने काम भनेको कार्यकारिणी काम हो। त्यसमा सेवा प्रवाह र विकास निर्माणसँग सम्बन्धित काम नै हामीसँग जोडिएका हुन्छन्। यसमा संक्षेपमा भन्दा सेवा प्रवाहलाई कसरी सहज, नागरिक मैत्री, जनमैत्री बनाउने भन्ने विषय छ, अथवा नागरिकको पहुँचमा सेवालाई कसरी चाहिँ विस्तार गर्ने भन्ने विषय एकातर्फ छ भने अर्कोतर्फ विकास निर्माणका कामहरू कसरी पारदर्शी बनाउने, दिगो बनाउने र त्यो नागरिक मैत्री बनाउने भन्ने दुईवटा एङ्गलबाट हामीले काम गरिरहेका छौँ। अब सेवा प्रवाहलाई प्रभावकारी बनाउनका निमित्त हामीले गाउँपालिका अन्तर्गत रहेका वडा कार्यालयहरू, विभिन्न स्वास्थ्य चौकीहरू, सामुदायिक स्वास्थ्य इकाइहरू लगायतका जुन हाम्रो संयन्त्र मेकानिजम छ, ती मेकानिजमहरूमा एउटा त त्यहाँबाट प्रवाह हुने सेवा प्रवाह गर्ने सेवा प्रदायक हुनुहुन्छ, हाम्रो कर्मचारी साथीहरू हुनुहुन्छ, उहाँहरूको व्यवहार आचरण नै नागरिक मैत्री बनाउने कुरामा हामीले जोड दिएका छौँ। साथै पछिल्लो समयमा हाम्रो गाउँपालिकाबाट सेवा लिने व्यक्तिहरू गाउँपालिकाभित्र मात्र नभई देशका विभिन्न ठाउँहरूमा हुनुहुन्छ, उहाँहरूलाई हामीले सूचना प्रविधिको माध्यमबाट समेत प्रविधिको एउटा प्रयोग गरेर सेवा प्रवाह लिने खालको व्यवस्था गरेका छौँ भने विकास निर्माणका काममा जतिसक्दो नागरिकहरूलाई चाहिँ संलग्न गराएर अगाडि लगेका छौँ। उदाहरणको रूपमा हामीले उपभोक्ता समितिबाट सम्पादन हुने विकास निर्माणका काममा उहाँहरूलाई अभिमुखीकरण गरेर प्रशिक्षित गरेर त्यसलाई दिगोपना गराउने गरी गएका छौँ। यसरी हामीले कामहरू अगाडि बढाएका छौँ।
हजुर, अब तपाईँ खास गरी त्यहाँ पाणिनी गाउँपालिकामा आइसकेपछिको वर्तमान समग्र अवस्था र उपलब्धिलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
हामीले सम्पादन गरेका कार्यहरूको विभिन्न तहबाट, निकायबाट त्यसको मूल्याङ्कन हुने गर्दछ। म त्यहाँ आइसके पश्चात अघिल्लो वर्षको असौज कार्तिकसम्मको एउटा मूल्याङ्कन भएको थियो। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग जुन संवैधानिक आयोग हो, त्यसले 17वटा सूचकमा चाहिँ पालिकाको कार्य सम्पादनलाई चाहिँ मूल्याङ्कन गरेको थियो र त्यसमा हामी जिल्लाको मात्र नभई देशकै अब्बल स्थानमा, प्रथम स्थानमा हासिल भएका थियौँ भने अर्को वर्षभरि हामीले गरेका कामको परीक्षण गर्ने अर्को निकाय छ महालेखा परीक्षकको कार्यालय, त्यसले पनि भर्खर अघिल्लो वर्षको रिपोर्ट सार्वजनिक गरेको छ। त्यो रिपोर्टमा हामी लुम्बिनी प्रदेशमै दोस्रो भएका छौँ भने देशमै हामी 9औँ स्थानमा छौँ र हाम्रो अघिल्लो वर्षको बेरोजूको भोल्युम अझै घटेर 0.03% मात्रै भएको छ। यसरी चाहिँ हामीलाई बाहिरको अथवा ओभरसाइट एजेन्सीहरूले समेत मूल्याङ्कन गरेका छन् र नागरिकहरूले पनि आफ्नो हाम्रो चाहिँ सेवा प्रवाहको त्यही हिसाबले मूल्याङ्कन गर्नुभएको छ।
हजुर, जस्तो तपाईँले भनेअनुसार तपाईँ आइसकेपछि धेरै सूचकहरू पोजिटिभ भएका छन्, राम्रा आएका छन्। यसमा मुख्य चाहिँ भूमिका जस्तो गाउँपालिकाका कर्मचारीको होला, गाउँपालिका जनप्रतिनिधिको होला, त्यसबाहेक अन्य को कसको भूमिका रहेको छ तपाईँलाई यो उचाइमा पुर्याउनको लागि?
मुख्य भूमिकामा त हामी त्यहाँको जनप्रतिनिधि र कर्मचारी संयन्त्र नै छ। यद्यपि कर्मचारी संयन्त्र र जनप्रतिनिधिहरूले मात्र चाहेर त्यहाँका सबै गतिविधिहरू अगाडि बढ्न सक्दैनन्। त्यहाँका नागरिकहरूको ठुलो भूमिका हुन्छ। हामीले जुन किसिमका कार्यक्रमहरू बस्ती स्तरमा लगेर गर्छौँ, त्यहाँ बस्ती स्तरबाट नागरिकहरूको चाहिँ सहयोग पाइएन भने त्यो कार्यक्रम सफल हुन सक्दैन। साथै समाजमा अन्य सेक्टरहरू छन्, त्यहाँ अब सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, युवा साथीहरू हुनुहुन्छ, विभिन्न गैर सरकारी संस्थामा आबद्ध भएका व्यक्तित्वहरू हुनुहुन्छ, खेल क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरू हुनुहुन्छ, अन्य शैक्षिक क्षेत्रसँग सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूको सबैको चाहिँ सहकार्य र समन्वयमै हामीले चाहिँ गाउँपालिकाले काम गर्दाखेरि त्यसबाट परिणाम देखिएको। यसमा एउटा मात्र सरकारी संयन्त्रको मात्रै हात नभएर त्योभन्दा बाहिर रहेको तब्काको पनि महत्त्वपूर्ण भूमिका रहेको छ।
हजुर, अब अहिले खास गरी यो आगामी वर्ष आर्थिक वर्ष चलिरहेछ अहिले 82-83, यो 82-83मा मुख्य पालिकामा भएका मुख्य योजनाहरूको अवस्था के छ र त्यहाँका चाहिँ खास गरी गौरवका योजनाहरू के छन्?
यो आर्थिक वर्षको हामी अन्तिम अन्तिममा छौँ। हामीले हिजो अस्ति मात्रै हाम्रा ठुला योजनाहरूको फरफार गरेर त्यसको निकासाका लागि कोलेनिकामा हामीले फाइल पठाइसकेका छौँ र त्यसको समग्र भौतिक प्रगतिको अवस्था हेर्दा हाम्रा बाटा दुईवटा चाहिँ ठुला पालिका स्तरीय चाहिँ बाटाहरू छन्, भन्ज्याङ दातीबाङ डाँडाकटेरी, त्यसपछि सुन्दर ढुङ्गा खिदिमको बाटो छ, देउराली पातलेको बाटो छ। त्यसमा हाम्रो लगभग 6-7 करोड को योजनाहरू हुन्। ती योजनाहरूको चाहिँ 90% भन्दा बढी भौतिक प्रगति भएको छ र सोही अनुरूप हामीले अगाडि बढाएका छौँ भने त्यो हाम्रो भौतिक पूर्वाधारतर्फको भयो। केही भवनहरू बनिरहेका छन्, स्वास्थ्य चौकी भवनहरू बनिरहेका छन्, केही सामुदायिक इकाइहरू बनिरहेका छन् भने केही सहकारीका भवनहरू पनि बनेका छन्, साना किसान सहकारीका भवनहरू, त्यसको पनि हाम्रो 90% भन्दा बढी भौतिक प्रगति देखिएको छ। साथै हामीले यसपालि एउटा नयाँ कार्यक्रमको रूपमा ल्याएका थियौँ कृषि क्षेत्रमा। त्यहाँ हामीले दुधमा चाहिँ अनुदान दिने कार्यक्रम थियो अघिल्लो अघिल्लो वर्ष, र अहिले अघिल्लो वर्षको नीति तथा कार्यक्रमले चाहिँ त्यसलाई कृषि एम्बुलेन्स खरिद गरेर ढुवानीमा अनुदान दिने भन्ने खालको कार्यक्रम मार्फत हामीले दुईवटा कृषि एम्बुलेन्स पनि खरिद गर्दैछौँ। साथै हामीले 15 शय्याको अस्पताल बन्दै गरेको अवस्था थियो। यो आर्थिक वर्षमा त्यो हामीले सम्पन्न गऱ्यौँ, फरफार गऱ्यौँ र अन्तिम भुक्तानी दिइसकेपछि हामीले निर्माण व्यवसायबाट हामीले त्यो हस्तान्तरण गरेर त्यसलाई सञ्चालनको अवस्थामा पनि पुर्याएका छौँ। मुख्य गरेर
कहिलेबाट हुन्छ अस्पताल सञ्चालन?
अब हामीले जनशक्तिको व्यवस्थापन गरेर नियुक्ति दिइसकेका छौँ। यो लगत्तै नै केही दिनमै त्यहाँबाट हामीले सेवा सुचारू गर्न लागिरहेका छौँ भने अर्को महत्त्वपूर्ण काम यो वर्ष गरेको भनेको हामीले शिक्षा क्षेत्रमा विद्यार्थी र शिक्षकको अनुपात नमिलेर एउटा समस्याको रूपमा जगडिएको विषय थियो र त्यसलाई पनि हामीले चाहिँ शिक्षक र विद्यार्थीको अनुपात मिलाउने र एउटा बिग स्कुलको अवधारणातर्फ जाने गरी हामीले शिक्षक दरबन्दी मिलान र विद्यालय समायोजनको पनि काम गरेका छौँ। यसरी हामीले खास गरेर यो भौतिक पूर्वाधारतर्फ, शिक्षातर्फ, स्वास्थ्यतर्फ, कृषि र पशुतर्फ हामीले पशुतर्फ त्यहाँ पाणिनी गाउँपालिकाका केही वडाहरूमा चाहिँ गाई र भैँसी पालन एउटा मुख्य पेसाको रूपमा अगाडि लिएको छ र त्यसलाई पनि व्यवस्थित गर्नका लागि हामीले कृत्रिम गर्भाधान जुन हामीले पालिकाले चाहिँ पालिकाका प्राविधिकबाट गराउने गर्दछौँ र त्यसलाई चाहिने चाहिँ आवश्यक सामग्रीहरूको जुहो गर्ने र साथै सबै प्राविधिकहरू त्यसमा चाहिँ तालिम प्राप्त हुनुहुने थिएन। त्यसमा हामीले एकजना प्राविधिकलाई पोखरा प्रजनन केन्द्रमा पठाएर 15 दिनको तालिम प्राप्त गरेर वडा नम्बर 1 का जुन प्राविधिकलाई हामीले त्यो खालको सिप दिएका छौँ र त्यहाँबाट पनि उहाँले त्यो किसिमको काम गर्ने हुनुहुन्छ। यसरी हामीले 4-5 वटा सेक्टरमा चाहिँ मुख्य काम गरेका छौँ यो वर्ष।
हजुर, तपाईँले भने जस्तै खास गरी भौतिक निर्माणमा धेरै काम भएका छन् र थोरै यो शिक्षाको कुरा गर्नुभएको थियो। यो तपाईँहरूले गत को यो रिजल्ट खास गरी कक्षा 8 र एसईको रिजल्टमा त्यति राम्रो नतिजा आउन सकेन भनेर सामाजिक सञ्जालमा व्यापक रूपमा तपाईँहरूको आलोचना पनि भएको थियो। खास गरी किन यो कक्षा 8 र एसईको नतिजा किन भने जस्तो आएन र सोचे जस्तो आएन र यसलाई सुधार गर्नको लागि पालिकाको योजना के छ?
हामीले कक्षा 8 को नतिजा प्रकाशन गरिसके पछाडि हामीले लगत्तै 3-4 वटा चरणमा चाहिँ हामीले त्यो परीक्षाको समीक्षा गरेका थियौँ। पहिलो चरणमा हामीले विद्यालयका प्रधानाध्यापकहरूसँग बसेर परीक्षाको चाहिँ समीक्षा गरेका थियौँ र त्यो समीक्षा गर्दा मुख्य गरेर राष्ट्रिय रूपमै समस्या रहेका तीनवटा विषय अङ्ग्रेजी, गणित र विज्ञानमा विद्यार्थीहरूले हासिल गरेको उपलब्धि अलिकति कम देखियो र यसको सूक्ष्म अध्ययन गर्नका लागि हामीले कम्तीमा त्यो शिक्षण गर्ने टिचरहरूबाट एकपटक सुनौँ र पालिकाले निर्देशन गरौँ भन्ने हिसाबले हामीले तीनवटै विषयका विषय शिक्षकहरूलाई हामीले छुट्टा छुट्टै हिसाबले गणितको छुट्टै, अङ्ग्रेजीको छुट्टै र विज्ञानको छुट्टै हिसाबले हामीले अर्को कार्यक्रमसँग जोडेर उहाँहरूको तालिम कार्यक्रमसँग जोडेर हामीले त्यसलाई चाहिँ समीक्षा गरेका थियौँ र केही स्कुलहरूमा चाहिँ राम्रो नतिजा पनि आएको छ। 100% नतिजा ल्याएका केही सामुदायिक विद्यालय पनि त्यहाँ हुनुहुन्छ, संस्थागत विद्यालय हामीसँग हुनुहुन्न। अनि त्यसरी राम्रो नतिजा ल्याउने शिक्षकले जुन किसिमको चाहिँ आफ्नो विधि अवलम्बन गर्नुभएको थियो त्यो विधि अरू सबै शिक्षकहरूले सुन्ने र हामीले अहिले के किसिमको निर्देशन गरेका छौँ भने उहाँहरूले वार्षिक रूपमा आफ्नो कार्ययोजना बनाउनु पर्ने र उहाँले त्रैमासिक रूपमा गरेको प्रगति चाहिँ शिक्षा शाखामा बुझाउनु पर्ने र त्यसको हामीले वर्ष वर्षमा भन्दा पनि 4-4 महिनामा हामीले त्यसको समीक्षा गरेर अहिले आएको रिजल्टको उपलब्धिलाई चाहिँ थप परिष्कृत गर्ने भन्ने योजनामा छौँ। यद्यपि रिजल्ट चाहिँ देशव्यापी रूपमै त्यो रिजल्टको समस्या थियो, जिल्लागत रूपमा पनि थियो। हामीले त्यसलाई चाहिँ गहिरिएर समीक्षा गरेका, आत्मसमीक्षा गरेका छौँ सबै पक्षले।
हजुर, तपाईँले भनिसक्नु भएको छ कि दरबन्दी मिलान र विद्यालयहरू समायोजन प्रक्रिया पनि हामी अगाडि बढाएका छौँ भन्नुभएको छ। यो कहाँ पुगेको छ? यो निरन्तरता छ कि बिचमा रोकिएको छ?
यो निरन्तरतामै छ। हामीले एउटा कार्यविधि पास गरेका छौँ योसँग सम्बन्धित। यसले अहिले हामीले पहिलो चरणमा चाहिँ हामीले आधारभूत विद्यालयहरूलाई चाहिँ समायोजन गर्ने र दरबन्दी मिलान गर्ने प्रक्रियामा गरेका छौँ भने यसबाट हामीले करिब 15वटा विद्यालयहरूको कक्षा घटुवाएर समायोजन गरेर 15वटा विद्यालयमा यसको असर देखिसकेको छ र त्यहाँ कक्षा घटेको र विद्यालय समायोजन भएका शिक्षकहरूलाई चाहिँ हामीले फेरि अन्यत्र विद्यार्थी सङ्ख्या धेरै भएको स्कुलमा चाहिँ त्यहाँ पदस्थापन गरिसकेका छौँ र यो एक चरणको लागू भइसकेको छ। यसलाई क्रमशः हामीले अब आगामी वर्षहरूमा मावि लेभलसम्म चाहिँ यो गर्ने योजनामा छौँ हामी।
भनेको तपाईँकै कार्यकालमा यो सम्पन्न हुन्छ?
यो 2-3 वर्ष पहिलादेखि नै यसको होमवर्क भएको रहेछ, तर यसले ठोस रूप पाएको थिएन। अनि त्यहाँको हाम्रो कार्यपालिकाको समग्र जनप्रतिनिधि टिम, अध्यक्षले नेतृत्व गरेको टिम र हाम्रो छलफलमा र सरोकारवालाहरूको छलफलमा चाहिँ यो वर्ष हामीले यो सुरु गर्नुपर्छ, ढिला भइसक्यो भनेर हामीले चाहिँ पहल गरेका छौँ। र यो अब निरन्तरको विषय भएको कारणले गर्दाखेरि अब यसको धेरै ऊ चाहिँ गाँठो फुकिसकेको छ। अब यो क्रमशः आगामी वर्षहरूमा पनि यो हुँदै जाने प्रक्रिया हो।
हजुर, अब धेरै त्यहाँ विकासका योजनाहरू सञ्चालन भएको छ भन्नुभएको छ। ती विकासका योजनाहरू खास गरी समयमै सकिने गरेका छन् कि केही समय पर धकेलेर ती योजनाहरू सम्पन्न भएका छन्? कसरी काम भइरहेछ?
यस वर्ष यो विश्वव्यापी अवस्थाले गर्दा पेट्रोलियम पदार्थको मूल्यवृद्धिले सबै सेक्टरमा मूल्यवृद्धि भएर सामग्रीहरूको आपूर्ति प्रणालीमा अलिकति अवरुद्ध गर्यो। त्यसले गर्दा वैशाखतिर चाहिँ निर्माण व्यवसायीहरूले हामीले चाहिँ काम गर्न नसक्ने भन्ने तरिकाले उहाँहरूले चाहिँ औपचारिक निवेदन पनि दिनुभयो। जिल्ला स्तरमा पनि उहाँहरूको निर्माण व्यवसायीहरूको बसाइ बसेको थियो। पालिका स्तरमा पनि उहाँहरूले चाहिँ काम गर्न नसक्ने भन्नुभयो। यद्यपि हामीले विभिन्न समयमा उहाँहरूलाई बोलाएर अन्य उहाँहरूका जुन हामीले कानुनको परिधिभित्र रहेर सम्बोधन गर्न सकिने मागहरू थिए, ती मागहरू चाहिँ सम्बोधन गरेर उहाँहरूले यो काम गर्न सकिन्न भन्दा भन्दै पनि ठुलो प्रयत्नका बावजुद हामी लगभग 90% भन्दा बढी भौतिक प्रगतिको अवस्थामा गएका छौँ। यो हामीले अघिल्लो वर्षको जुन खालको प्रगति थियो त्यो घट्न नदिई त्यसमा चाहिँ केही थप बढाएरै चाहिँ हामीले काम गरेका छौँ, विश्वव्यापी अवस्था प्रतिकूल हुँदा पनि।
हजुर, जस्तो पालिकामा आउने विकास बजेट सीमित हुन्छ, त्यही सीमित स्रोत साधनसँग सम्बन्धित रहेर काम गर्नुपर्ने हुन्छ र त्यो सीमित विकासका बजेटको बावजुद पनि जस्तो योजनाहरू कसरी प्राथमिकताका साथ अगाडि बढाउनुहुन्छ, कसरी निर्धारण गर्नुहुन्छ योजनाहरू?
हामीसँग बजेट अत्यन्तै सीमित नै छ, पुँजीगत बजेट, जनताको चाहना र बजेटको ग्याप ठुलो छ। यसमा मुख्य गरेर यो योजना तर्जुमाको पाटो चाहिँ जनप्रतिनिधिहरूकै पाटो भएको कारणले गर्दाखेरि हामीले योजना तथा बजेट निर्माण गर्दा टोल स्तरबाट योजनाहरू आउने गर्दछन्। त्यहाँ विषयगत समितिहरू छन्, विषयगत समितिमा चाहिँ त्यसको छलफल हुने गर्दछ। विषयगत समितिले एक किसिमको प्राथमिकीकरण निर्धारण गर्छ र त्यसलाई अन्तिममा कार्यपालिकामा गएर अनि अहिले भर्खर नगरी नहुने योजनाहरू के हुन् अथवा अर्को अर्को वर्ष गर्दा पनि गर्न सकिने खालको योजना के हुन् भनेर विषयगत समिति कार्यपालिका हुँदै सभाबाटै यसले प्राथमिकीकरण गरेर अगाडि बढ्छ।
हजुर, अब हामी धेरै कुरा गरेका छौँ। कृषि प्रधान देश, हामी खास गरी कृषिलाई व्यावसायिक बनाउन गाउँपालिकाले के पहल गरेको छ अहिलेसम्म?
हाम्रो गाउँपालिकाका धेरै व्यक्तिहरू चाहिँ कृषि पेसासँग आबद्ध हुनुहुन्छ र केही उदाहरणीय कामहरू पनि भएका छन्। मुख्य गरेर त्यहाँ दुईवटा सेक्टर, एउटा सुन्तला फलफुल, सुन्तलासँग जोडिएर रहेको फलफुल खेती, अर्को यो दुध उत्पादन, दुध र दुग्धजन्य पदार्थको उत्पादन, यी दुईवटा विषय चाहिँ र केही मात्रामा चाहिँ तरकारी पनि उत्पादन हुन्छ। यो मुख्य गरेर दुई तीनवटा सेक्टरमा चाहिँ त्यहाँका नागरिकहरू आबद्ध हुनुहुन्छ। यसलाई चाहिँ हामीले व्यवस्थित गर्न खोजिराखेका छौँ। सुन्तला जातको जुन त्यहाँ उत्पादन हुन्छ, सुन्तला फलफुलको उत्पादन हुन्छ, करोडौँको रूपमा चाहिँ त्यो वार्षिक रूपमा त्यहाँबाट निर्यात हुन्छ। त्यसलाई कसरी कृषकहरूलाई थप आकर्षित गर्ने र जग्गाको ठुलो भोल्युममा चाहिँ त्यसलाई कसरी लगाएर त्यसको ग्रेडिङ गर्ने, लेबलिङ गर्ने र त्यसलाई चाहिँ उच्च मूल्यमा चाहिँ बेचबिखन गर्ने भन्ने हिसाबमा चाहिँ हामीले त्यसलाई अनुसन्धानको हिसाबमै छौँ। हामीले केही त्यसका सानो भोल्युममा मात्रै पालिकाले सहयोग गर्न सकेको छ। त्यसमा लाग्ने किराहरू अथवा बिचमा हुने सङ्क्रमणहरूको केही अनुदानको हिस्सा मात्रै पालिकाले अहिले गरेको छ। यद्यपि यसलाई चाहिँ अलिक ठुलो भोल्युममा, अलिक ठुलो बजेट स्केल चाहिँ त्यतातर्फ लाग्नुपर्छ भन्ने हामीले सोचिराखेका छौँ भने अर्को दैनिक पाणिनी गाउँपालिकामा 4000 देखि 5000 लिटर चाहिँ दुध उत्पादन हुन्छ। हाम्रा 10वटा भन्दा बढी सङ्कलन केन्द्रहरू वडा वडामा छन्। त्यो सङ्कलन केन्द्रबाट हाम्रो दुर्गाफाँटमा दुध आउँछ। दुर्गाफाँटमा आएको दुध चाहिँ केही तमघासमा खपत भएको छ भने केही हाम्रो ग्लोबल डेरी इमिलियामा जान्छ। यसरी चाहिँ दुधको भोल्युम चाहिँ धेरै उत्पादन भएको कारणले गर्दाखेरि यसलाई पनि व्यवस्थित गर्नुपर्छ भन्ने हामीले सोचिराखेका छौँ। त्यसको लागि भकारो सुधार गर्ने कार्यक्रमहरू अगाडि बढाएका छौँ भने साथै हामीसँग चाहिँ अहिले पशु चिकित्सक पनि हुनुहुन्छ। पशु चिकित्सक चाहिँ कृषकको नियमित परामर्शमा हुनुहुन्छ। साथै यो पशुहरूमा लाग्ने रोगलाई चाहिँ निराकरण गर्नका लागि स्थानीय सरकारले कम्तीमा एउटा ल्याब बनाउनुपर्छ भनेर हामीले यसपालिदेखि पशु ल्याब निर्माण गरेका छौँ र त्यो रोगहरूको रोकथामका लागि चाहिँ हामीले चाहिँ पहल गरेका छौँ भने साथै पशुसँग सम्बन्धित औषधि खरिद हामीले अहिले 6-7 लाखको भोल्युममा चाहिँ वार्षिक रूपमा औषधि खरिद गर्छौँ। यसलाई बढाएर आगामी बजेटदेखि यसलाई चाहिँ दोब्बर पार्ने कम्तीमा 15-20 लाखको औषधि चाहिँ हामीले निःशुल्क रूपमा कृषकलाई दिने औषधि चाहिँ खरिद गर्नुपर्छ भनेर लागेका छौँ। यसरी हामीले दुईवटा सेक्टरलाई चाहिँ कृषितर्फको पनि यो दुग्ध उत्पादन, तरकारी खेती र यो सुन्तला उत्पादनलाई चाहिँ प्रमुख जोड दिएर हामी अगाडि बढेका छौँ।
तपाईँले भने जस्तै खास गरी यो सुन्तला र फलफुल उत्पादन, दुग्धजन्य पदार्थको बजारीकरण र तरकारीका कुरा गर्नुभएको छ। अब यसलाई पाणिनी गाउँपालिकालाई पकेट क्षेत्र बनाएर लैजानको लागि गाउँपालिकाले के योजना बनाएको छ? कृषकहरूसँग तपाईँहरू बस्ने, छलफल गर्ने, अन्तर्क्रिया गर्ने गर्नुभएको छ?
म आइसके पछाडि हामीले असोज कार्तिक महिनातिर होला सायद त्यहाँ कृषि र पशु क्षेत्रसँग सम्बन्धित कार्यक्रमहरूको कार्यान्वयन गर्नुभन्दा पहिला सरकारवालाहरूसँग बसौँ भनेर हामीले चाहिँ प्रतिनिधिमूलक रूपमा 10-10 जना कृषक वडा प्रति वडा 10 जना कृषकका दरले हामी 70-80 जनाको उपस्थितिमा हामीले यो वर्ष कार्यान्वयन गर्ने नीति तथा कार्यक्रम बजेटको बारेमा हामीले व्यापक छलफल गरेका थियौँ र त्यसबाट चाहिँ हामीसँग भएको बजेटभन्दा बाहिर गएर हामीले काम गर्न सक्ने थिएनौँ। उपलब्ध बजेट र कार्यक्रम पनि तोकिसकेको थियो, कार्यक्रम चेन्ज गर्न पनि हामीले सक्ने थिएनौँ र त्यसको परिधिभित्र रहेर चाहिँ हामीले सरकारवालाहरूसँग छलफल गरेर चाहिँ कार्यक्रम गरेका थियौँ। त्यसबाट दुईवटा निष्कर्ष आएका थिए। एउटा चाहिँ यो बाँदर बँदेलको नियन्त्रण गर्नका लागि पालिकाले चाहिँ ठुलो पहल गर्नुपर्ने भनेर आएको थियो। यद्यपि त्यो पहिचान भए तापनि त्यसको हामीले ठोस मोडालिटी चाहिँ ल्याउन सकेका छैनौँ। यो हाम्रो पालिकाको मात्र नभएर यो चाहिँ यो देशव्यापी समस्या हो भने दोस्रोतर्फ चाहिँ कृषकहरूको माग चाहिँ के थियो भनिसकेपछि हामीले कृषिजन्य वस्तुहरू उत्पादन त गर्छौँ तर यसको बजारको सुनिश्चितता छैन भन्ने खालको माग थियो। बजारीकरणसँग जोडिएर हामीले गरेका थियौँ र त्यसमा अझै कृषकले उत्पादन गरेको सामानको न्यूनतम समर्थन मूल्य तोकिनुपर्छ भन्ने उहाँहरूको माग थियो। तर अघिल्लो बजेटमा चाहिँ त्यो व्यवस्था थिएन। आउने बजेटमा हामीले हाम्रो हैसियत अनुसार त्यसमा बजेट न्यूनतम समर्थन मूल्य चाहिँ को लागि चाहिँ बजेट विनियोजन गर्ने चाहिँ योजना बनाएका छौँ भने बजारीकरणको लागि हामीले पालिका सरकारले गर्ने कुरा एउटा भयो, अर्को निजी क्षेत्र र सहकारीसँग जोडिएर चाहिँ साझेदारी मोडलमा जान सकिन्छ कि भनेर हामीले दुईवटा पालिकाको अवलोकन भ्रमण पनि गरेका थियौँ। छत्रदेव गाउँपालिकाले एउटा निजी संस्थासँग साझेदारी गरेर त्यो बजारीकरणको कार्यक्रम अगाडि बढाएको र छत्रकोटले पनि त्यो किसिमको मोडल अपनाएको कारणले गर्दा त्यो पालिकासँग गएर हामीले त्यहाँको स्थलगत अवलोकन पनि गरेका थियौँ र सोही अनुसार हामीले आगामी वर्षदेखि हामी पनि त्यो मोडलमा जाने कि भन्ने सोचेका छौँ।
हजुर, तपाईँ अहिले सुनिरहनु भएको छ सन्धिखर्क एफएम 89.8 मेगाहर्ज। हामी कार्यक्रम नागरिक संवादमा छौँ। आज हामी यो कार्यक्रम पाणिनी गाउँपालिकामा रहेको रेडियो पाणिनी एफएम 99.1 मेगाहर्जबाट पनि यो कार्यक्रम तपाईँहरू प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। त्यसै गरी हामीलाई हाम्रो पात्रो, नेपाली पात्रो, नेपा एप मोबाइल एप्लिकेसन र मेरो आफ्नो फेसबुकबाट पनि तपाईँहरू प्रत्यक्ष रूपमा सुन्दै र हेर्दै हुनुहुन्छ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ पाणिनी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुवर्ण खनाल हुनुहुन्छ। उहाँसँग हामीले खास गरी पाणिनी गाउँपालिकामा भइगरेका विकास निर्माणका कार्यहरू, प्रशासनिक क्षेत्रमा भएका कार्यहरू लगायत समसामयिक विषयमा हामी छलफल र बहस गरिरहेका छौँ। खास गरी यो पछिल्लो समय किसानहरू, थोरै किसानका कुरा पनि हामी गरिरहेका थियौँ। यो किसानहरूलाई मलका कुराहरू, बिउ बिजनका कुराहरू आइरहेका छन्। पाणिनी गाउँपालिकामा के छ? कृषकहरूलाई जस्तो मलहरू, बिउहरू त्यहाँ प्रशस्त मात्रामा पुगेको छ कि के छ? त्यहाँको पछिल्लो अवस्था के छ?
कृषि सामग्री लिमिटेडले हामीलाई बेला बेलामा चाहिँ मलको एउटा परिमाण त्यहाँबाट हामीले वितरण गर्न सक्ने एउटा परिमाण दिन्छ र उसले उताबाट मल पठाउँछ र त्यहाँका हाम्रा 10वटा सहकारी मार्फत हामीले मल वितरण गर्ने गरेका छौँ र मल चाहिँ पर्याप्त नै पुगेको भन्ने छ। कृषकबाट मल पुगेन भन्ने चाहिँ खालको गुनासो चाहिँ आएको छैन भने बिउहरूको सन्दर्भमा चाहिँ हामीले पालिकाले चाहिँ सम्पूर्ण बिउहरू उपलब्ध गराएका छैनौँ। उहाँहरूले व्यक्तिगत हिसाबमै बिउहरू किन्ने गर्नुभएको छ र हामीले कुनै कुनै वडाहरूमा चाहिँ वडाका कार्यक्रम मार्फत चाहिँ बिउमा पनि हामीले अनुदान गरेका छौँ भने सम्पूर्ण रूपमा चाहिँ हामीले पालिकाले निःशुल्क बिउ वितरण गर्न चाहिँ सकेका छैनौँ।
भनेको अहिले पाणिनी गाउँपालिकाका कृषकहरूलाई मलको अभाव छैन, प्रशस्त मात्रामा मल छ,
त्यो गुनासो चाहिँ त्यहाँबाट चाहिँ मैले चाहिँ सुनेको छैन।
गुनासो आएको छैन। हजुर, अब थोरै हामी यो सुशासन र सेवा प्रवाहतर्फ प्रवेश गर्न चाहन्छौँ। खास गरी गाउँपालिका अथवा विभिन्न पालिकाहरूमा कामको सिलसिलामा ढिला सुस्ती भयो, कर्मचारीहरूले समयमा काम गर्दैनन्, जनप्रतिनिधिहरूले काम गरेनन् भन्ने पनि व्यापक गुनासो पनि आउने गर्छ केही ठाउँहरूमा। तपाईँहरूको पाणिनी गाउँपालिकामा के छ, त्यस्तो समस्या छ?
केही समय अगाडि चाहिँ नेपाल सरकारले पनि एउटा शून्य फाइलको अवधारणा पनि ल्याएको थियो। हामीले पनि हामीसँग चाहिँ प्रक्रिया पुगेर आएका फाइलहरू हामीले एक हप्ता पनि लाउँदैनौँ। भुक्तानीसँग सम्बन्धित फाइल छन् र प्रक्रिया पुगेको छ भने हामीले 4-5 दिनमा त्यसलाई टुङ्गाउँछौँ। पैसा जुन आर्थिक कारोबारसँग जोडिएका, अन्य आर्थिक कारोबारसँग नजोडिएका फाइल चाहिँ हामीले यथाशीघ्र तुरुन्त नै हामीले चाहिँ नागरिकहरूले जुन प्रक्रिया पुर्याउनु पर्ने कागजात नपुर्याएकोलाई समेत सहजीकरण गरेर हामीले कामहरू गरेका छौँ भने केही विषयवस्तु चाहिँ कस्ता छन् भने कानुन बाँझिएका खालका विषयवस्तुहरू हुन्छन्, सङ्घ प्रदेश स्थानीय सरकारको अधिकार क्षेत्र बाँझिएका विषयवस्तुहरू हुन्छन्, स्पष्ट कार्यविधि पनि नबनेको हुन्छ र त्यस्तै खालका फाइलहरू पनि हामीसँग आउने गर्छन्। जस्तै एउटा उदाहरणको रूपमा चाहिँ वडा नम्बर 2 बाट चाहिँ हामीसँग 3-4 वर्ष पहिला एउटा दर्ता भएको फाइल रहेछ। त्यो निजी संस्थाले चाहिँ यो पानीको स्रोत दर्ता गरी पाऊँ भनेर आएको एउटा निवेदन रहेछ। त्यो उप काम गर्ने हामीसँग कानुन नै छैन, कार्यविधि नै छैन। हामीले वन कार्यालयलाई त्यो सामुदायिक वनमा पर्ने भएको भएर यो गर्न मिल्छ कि मिल्दैन भनेर राय मागेका छौँ। यसरी कानुनले अवरोध नगरेका विषयहरू हामीले चाहिँ वडा कार्यालयबाट सम्पादन हुने सिफारिस र पञ्जीकरण, जन्म दर्ता मृत्युसँग सम्बन्धित विषयहरू चाहिँ हामीले तत्काल केही घन्टाभित्रै नै सम्बोधन गर्छौँ। अनि विकास निर्माणसँग जोडिएर आएका चाहिँ यो खरिद प्रक्रियासँग जोडिएर आएका चाहिँ भुक्तानीसँग सम्बन्धित फाइल चाहिँ फाइल मेच्योर्ड भएको 4-5 दिनभित्र हामीले भुक्तानी गरिसक्छौँ भने केही विषयहरू चाहिँ फेरि कानुन नै बाँझिएको, कानुनले नै स्पष्टता नगरेको र कार्यविधि नबनेका फाइलहरू छन्। त्यस्ता एकाध फाइल चाहिँ रोकिने अवस्था बाहेक अरू चाहिँ त्यस्तो खालको समस्या छैन।
हजुर, तपाईँहरूले यति काम गरिरहँदा पनि कहिलेकाहीँ पाणिनी गाउँपालिकाका केही गुनासाहरू, केही कामका चाहिँ आलोचनाहरू सामाजिक सञ्जालमा पनि देख्ने गर्छौँ, हामी सुन्ने पनि गर्छौँ। ती विषयमा के भन्नुहुन्छ तपाईँ?
केही विषयवस्तुहरू सामाजिक सञ्जालमा म आइसकेपछि नै आएर पहिलादेखि आउने गर्थे। एउटा विषय चाहिँ के छ भने यो सरकारी सवारी साधनको प्रयोगसँग सम्बन्धित रहेर विषयहरू आउने गर्दछन्। यसमा हाम्रा केही कर्मचारी साथीहरू चाहिँ 24 घन्टा नै सेवा दिने गरी खटिनु भएको छ। जस्तै एउटा प्राविधिक इन्जिनियरिङतर्फका साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ धेरै समय चाहिँ फिल्डमै खटिनुपर्ने हुन्छ। दोस्रो यो पशु सेवातर्फका साथीहरू चाहिँ पनि 24 घन्टा फिल्डमा खटिन पर्ने अवस्था हुन्छ। केही रिपोर्टिङहरू चाहिँ कस्ता कस्ता आउने गरे भनिसकेपछि त्यसको विषयवस्तु नबुझिकन सेतो प्लेट कार्यालय समयभन्दा बाहिर देख्दा बित्तिकै फोटो भिडियो बनाएर चाहिँ अतिरञ्जित गर्ने खालका गतिविधिहरू पनि एकाध छिटपुट त्यस्तो पनि पाएँ। उहाँहरूले त्यो नबुझेर केही समयपछि फेरि रियल कुरा बुझिसकेपछि उहाँहरूले पनि रियलाइज गर्नुभएको छ। फेरि अन्य विषय चाहिँ के छ भने नागरिक अपेक्षाहरू एकदम धेरै छन्। लगभग सरकार भनेपछि यसले चाहिँ पुरा गर्नुपर्छ भन्ने नै छ। हामी चाहिँ त्यो पुरा गर्न सक्दैनौँ सबै, त्यो हामीले सबै नागरिकलाई बुझाउन सकेका छैनौँ। त्यो भएर पनि गुनासाहरू बाहिर सामाजिक सञ्जालमा यत्रतत्र छरिने गरेका छन्। र अन्य विषयहरू हामीसँग यो प्राकृतिक स्रोत गिटी बालुवा नदीजन्य पदार्थको चोरी भएको विषय पनि चाहिँ कहिलेकाहीँ छिटपुट रूपमा आउने गर्दछ। यसको पनि हामीसँग जनशक्ति अत्यन्त न्यून छ। राजस्व हेर्ने जनशक्ति चाहिँ म आफू कमान्डिङ नै गर्ने भएँ, शाखामा एकजना मात्र साथी हुनुहुन्छ। अब हामीसँग त्यत्रो 151 वर्ग किलोमिटर भूगोल छ, अफिस सधैँभरि त्यहाँनिर पुग्ने अवस्था त रहेन, त्यो भएर अभाव छ।
भनेको जनशक्तिको अझै पनि अभाव छ।
त्यसपछि हामी पुलिस प्रशासनसँग समन्वय गरेर गरिराखेका छौँ। यद्यपि आकाङ्क्षा धेरै भएर हामीले चाहिँ हाम्रो सीमित स्रोत साधन भएर आएका गुनासाहरू नै बढी होलान्।
अब त्यस्ता खास गरी सेवाग्राहीका गुनासाहरूलाई कम गर्नको लागि के कस्ता कदमहरू चाल्नु भएको छ र के योजना छ त्यस्ता गुनासोहरूलाई चाहिँ समाधान गर्नको लागि?
हामीले एउटा अलि नयाँ खालको मोडल चाहिँ 3-4 महिना अगाडिदेखि चैतदेखि हामीले लागू गरिरहेका छौँ श्यामजी। यसमा हामीले के गरिरहेका छौँ भने यो बाहिर आएका गुनासा चाहिँ वास्तविक हुन् कि होइनन् भनेर हामीले छुट्याउन खोज्यौँ।
र हामीले सबै वडा कार्यालयहरूमा एउटा गुनासो पुस्तिका राखेका छौँ। डेली त्यहाँ सेवाग्राही आएर सेवाग्राहीले दिएको पृष्ठपोषण भर्नुहुन्छ। हामीले गाउँपालिकाको कार्यालयमा पनि गेटमा तपाईँ जानुभयो भने सुरुमा चाहिँ हामीले त्यो पुस्तिका राखेका छौँ र उहाँले सेवा लिइसकेपछि फर्किँदाखेरि त्यो चाहिँ भर्नुहुन्छ। हामीले प्रत्येक 15-15 दिनमा चाहिँ त्यसलाई हेर्ने गरेका छौँ। बाहिर सामाजिक सञ्जालमा आउने गुनासो चाहिँ आइराखेको छ, तर वास्तविक सेवा ल्याएका मान्छेले चाहिँ फेरि औपचारिक रूपमा फेरि कार्यालयलाई गुनासो गरेकै छैन। त्यहाँ हेर्दाखेरि एउटा पनि गुनासो देखाएको छैन फेरि मैले, त्यो भएर अलिकति विरोधाभास छ। यो
भनेको सेवाग्राहीहरू गुनासो गर्नु न, तर चाहिँ
वास्तविक सेवाग्राहीहरू गुनासो गरिराख्नु भएको छैन। जुन हामीले वडा कार्यालयहरूमा सेवा लिन आएको व्यक्तिलाई चाहिँ एउटा पुस्तिका राखेका छौँ, पृष्ठपोषण मागेका छौँ, गाउँपालिकामा पनि राखेका छौँ, त्यहाँबाट पनि आएको छैन। गुनासो पेटिका छ अफिसमा, त्यहाँबाट पनि आएको छैन। र छिटफुट सामाजिक सञ्जालमा छिटफुट रूपमा आएको छ।
सामाजिक सञ्जालमा चाहिँ आइरहन्छ।
त्यही विषयलाई चाहिँ अलिकति हाइलाइट भएर पनि त्यो किसिमको देखियो होला।
हजुर, जस्तो सामाजिक सञ्जालमा त्यो विषयवस्तु उठान गर्ने त्यहाँका स्थानीय जनताहरू अथवा जोसुकै भए पनि उहाँहरूसँग तपाईँहरूले सम्पर्क गर्नुभएको छ फेरि यो कुरो हो भनेर?
केही विकास निर्माणका कामहरूको गुणस्तरसँग जोडिएर चाहिँ सामाजिक सञ्जालमा विषयहरू आउने गर्दछन्। अब हामी अप्राविधिक मान्छेहरूले चाहिँ त्यो प्राविधिक विषयवस्तु चाहिँ धेरै जानेका हुन्नौँ। त्यो विकास निर्माणको कामको गुणस्तरीयतासँग जोडेर विषयवस्तु आइसकेपछि त्यसलाई पनि हामीले एउटा नयाँ मोडल अवलम्बन गरेका छौँ। हामीले प्राविधिक शाखासँग सम्बद्ध कर्मचारी र म समेत जोडिएको एउटा हामीले वाट्सएप ग्रुप गराएका छौँ र प्रत्येक दिनका उहाँहरूले गरेका गतिविधिहरू चाहिँ बेलुकामा हामीले 10-15 मिनट समय लाएर हामीले गुनासा र उहाँहरूले दिउँसभरि गरेको कामको चाहिँ समीक्षा गरिराखेका हुन्छौँ। अब केही चाहिँ हाम्रा भौगोलिक जटिलता पनि छन्। हामीले काम गर्छौँ अनि एक्कासी बर्सात भइदिन्छ, त्यसपछि त्यो गरेको काम चाहिँ बगाएर लैदिन्छ र त्यहाँ चाहिँ आम जनताले बुझ्नुहुन्न कि काम गरिसकेपछि अब यो सबै भुक्तानी भयो होला भन्ने बुझ्नुहुन्छ। तर हामीले अन्तिम नापजाँच गर्दा बिग्रिएको अवस्थाको चाहिँ भुक्तानी हामीले कटाएर मात्रै हामीले निर्माण व्यवसायलाई पैसा दिएका हुन्छौँ। तर नागरिकले चाहिँ त्यो सबै कुरा हामीले बुझाउन पनि सकेका छैनौँ र नबुझेको कारणले पनि केही भ्रमहरू सिर्जना भएका हुन्। यद्यपि फेरि अब हाम्रा सबै निर्माण व्यवसायीहरू एकदम उच्च स्तरको चाहिँ आफ्नो काम व्यावसायिकता प्रदर्शन गर्न सक्ने पनि भइसक्नु भएको छैन र गाउँपालिकाको संयन्त्र पनि फेरि अब हाम्रा काम एकदम छरेर गर्नुपर्ने काम भएको भएर हाम्रो त्यो मात्र काम छैन, हामीले त्यसमा 100% समय दिएर पनि हेर्न सकेका छैनौँ र केही छिटफुट घटनाहरू त्यहाँबाट आएका छन् र त्यसलाई पनि हामीले नियन्त्रण गर्ने प्रयत्न गरिरहेका छौँ।
हजुर, तपाईँले भने जस्तै यो पछिल्लो समय खास गरी न्युजहरूमा स्थानीय तहमा धेरै भ्रष्टाचार हुने गर्छ, अनियमितता चाहिँ बढ्ने गर्छ भन्ने आरोप पनि लाग्छ। तपाईँहरूको पालिका के छ, त्यस्ता खालका भ्रष्टाचारका गतिविधिहरू अथवा अनियमितताका कुराहरू बाहिर आएका छन् कि छैनन्, अवस्था के छ?
म यस कार्यक्रमको सुरुमा पनि उल्लेख गरिराखेको थिएँ, हामीले वर्षभरि गरेका कामको त्यसको अडिट गर्ने, परीक्षण गर्ने निकायले हामीलाई चाहिँ परीक्षण गर्छ र त्यो परीक्षण गर्ने निकायको रिपोर्ट नै आधिकारिक रिपोर्ट हो। बाहिरपट्टि हुने हल्ला एक किसिमको हल्ला हो भनिसकेपछि त्यसको आधिकारिकता फेरि त्यो निकायले गर्ने हुँदा हामीसँग चाहिँ त्यो अत्यन्तै न्यून नै छ। हामीसँग चाहिँ अनियमितताका कुरा, कागज प्रमाण नपुर्याइकन चाहिँ काम गरेका कुरा, त्यसपछि केही चलखेल भएका कुरा अथवा असुल उपर गर्ने गरी नै तपाईँको चाहिँ त्यहाँ कामहरू भएका कुरा चाहिँ कम नै देखाएको छ। शून्य।
भनेको जस्तो मिलेर र मिलाएर खाने भन्ने हुन्थ्यो नि पहिला पहिला, अहिले त्यस्तो खालको त्यहाँ छैन। पाणिनी गाउँपालिकामा त्यो छैन, त्यो शून्य छ।
त्यो पहिलादेखि नै त्यहाँको परम्परा त्यस्तो रहेनछ। म आउनुभन्दा पहिला पनि त्यही किसिमकै थियो, त्यो नराम्रो कन्डिसन थिएन। त्यसका हामीले रिपोर्टहरू हेर्न सक्छौँ, त्यो अत्यन्तै न्यून छ, 0.03 छ। अब केही तपाईँको मानवीय चरित्रका कारणले गर्दाखेरि, आफ्नो व्यक्तिगत चाहिँ उसको कारणले गर्दाखेरि एकाध व्यक्ति चाहिँ सबै ठिकै हुनुहुन्छ भन्ने त छैन, केही चलखेलहरू गर्न खोज्नुहुन्छ होला, तर यद्यपि त्यो चलखेलहरू पनि हामीले चाहिँ सिस्टमले बाँधेका छौँ। त्यो एउटा व्यक्तिले मात्रै तपाईँको चाहिँ आफ्नो सीमाभन्दा बाहिर गएर काम गर्न सक्ने अवस्था छैन। अहिले पहिला र अहिलेमा हजुरले यसो सोध्न खोजेको विषय यस्तो पनि होला, जस्तै पहिला सिस्टमहरू चाहिँ सबै डेभलप भइसकेका थिएनन्। एउटा हाम्रो पाम्स भन्ने प्रणाली छ, जुन पाम्स भन्ने प्रणालीमा के छ भनिसकेपछि वर्षभरि पालिकाले चाहिँ गर्ने जुन खरिद छन् त्यो खरिद त्यहाँ दाखिला भइसकेपछि मात्र, त्यो सिस्टममा दाखिला भएर हामीले चाहिँ त्यसको जिन्सी बाँधिसकेपछि मात्रै हामीले भुक्तानी गर्छौँ। यो प्रणाली चाहिँ डेभलप भएर लागू भएको चाहिँ 3-4 वर्ष मात्रै भयो। त्योभन्दा पहिला चाहिँ के थियो भने त्यो ढड्डा सिस्टममा थियो, खातामा थियो, रियल टाइममा नगरे पनि हुन्थ्यो। अहिले हामीले रियल टाइममा जहिले चाहिँ बिल काटेको हो त्यसै दिन चाहिँ हामीले पाम्समा बाँध्छौँ र त्यसको दाखिला गर्छौँ, त्यो हामीसँग स्टक भएकै हुन्छ र पछि अडिटले आएर त्यही हेर्छ र त्यही अनुसार काम गर्छ। यो इन्धनसँग जोडिएको काम पनि अहिले त्यसरी व्यवस्थित भएको छ, गाडीको मर्मतसँग जोडिएको काम पनि त्यसरी व्यवस्थित भएको छ। यसरी हाम्रा सिस्टमले बाँधेर कोही व्यक्तिगत हिसाबले चाहिँ फरक लाभ उठाउन सक्ने खालको वातावरण नै छैन।
भनेको अहिले चाहिँ अब कागजपत्र मिलाएर र मिलेर खाने कुराहरू चाहिँ अब शून्य भएको छ, यसलाई चाहिँ त्यही किसिमले अगाडि बढिरहेको छ।
अन्य पालिकाहरूले पनि अवलम्बन गर्नुभएको छ, हाम्रोमा पनि त्यस्तो छ।
हजुर, अब तपाईँ प्रमुख प्रशासकीय अधिकृतको कुर्सीमा बसिरहँदाखेरि कहिलेकाहीँ यो काम गर्दै यो काम गर्नै पर्छ भन्ने दबाब प्रभाव त्यस्तो आउने गर्छ गर्दिन?
आउने गर्छ छिटपुट रूपमा, अब यो हुनुपर्छ भन्ने हिसाबले आउने गर्दछ। उहाँहरूसँग चाहिँ 1-1.5 घन्टा बसिसकेपछि यसका सबै पाटाहरू बुझाइसकेपछि उहाँहरू चाहिँ कन्भिन्स भएर जानुभएको छ। त्यस्तो मलाई अनुचित खालको दबाब चाहिँ यो 10 महिना भइसक्यो मेरो, त्यसरी चाहिँ आएको छैन,
यो काम गर्नै पर्छ भन्ने चाहिँ दबाब आएको छैन।
छैन।
तपाईँको त्यहाँ खास गरी पाणिनी गाउँपालिकाका जनप्रतिनिधि, कर्मचारी, त्यहाँका स्थानीय जनताहरूसँग तपाईँको समन्वय, सहकार्य, एकता कस्तो छ?
जनप्रतिनिधिहरूज्यूसँग त हामी चाहिँ दैनिक रूपमै जोडिन्छौँ र प्रत्येक गतिविधिहरू कार्यक्रमहरूदेखि लिएर विकास निर्माणका कामहरूसँग जोडिने विषयवस्तु भएको भएर कार्यपालिकाको जुन 16 जनाको टिम छ उहाँहरूसँग त मेरो दैनिक जसो काममै एउटा सहकार्य समन्वय भएको हुन्छ। गाउँसभाका सदस्यज्यूहरू हुनुहुन्छ, वडा समिति सदस्यज्यू हुनुहुन्छ, उहाँहरूले पनि केही सरोकार भएका विषयवस्तुमा हामीले पनि सोध्ने गर्छौँ र उहाँहरूले पनि सोध्ने गर्नुहुन्छ। र नागरिकहरूसँगको सम्बन्धको हिसाबमा हामीले केही कार्यक्रमहरू मार्फत हामी औपचारिक रूपमा प्रस्तुत हुन्छौँ, सामाजिक परीक्षण गर्ने बेला, सार्वजनिक सुनवाई गर्ने बेला। र हामीले यो पालि चाहिँ हामीले के गरेका थियौँ भनिसकेपछि कम्तीमा जनताका अरू गुनासाहरू पनि सुनिन्छन् भनेर हामीले मङ्सिर महिनामा, कार्तिक र मङ्सिर महिनामा गाउँपालिकाका सबै वडामा, वडा नम्बर 3 चाहिँ हाम्रो केन्द्र भएको भएर त्यहाँ त्यो कार्यक्रम भएन, 7वटा वडामा हामीले 50औँको सङ्ख्यामा उपभोक्ता समितिको सम्झौता गर्ने बेलामा त्यसका पदाधिकारीहरूलाई प्रशिक्षण गर्ने सन्दर्भ मिलाएर पालिकाबाट प्रवाह भएका सेवा समेतलाई उजागर गर्ने गरी अथवा त्यसको समीक्षा गर्ने गरी हामीले सबै वडामा 50औँको सङ्ख्यामा दिनभरि लाएर त्यहाँ उपभोक्ता योजना सम्झौता गर्ने सन्दर्भ पारेर चाहिँ हामीले उहाँहरूसँग अन्तर्क्रिया गरेका थियौँ र उहाँहरूले दिएका सुझावहरूलाई चाहिँ हामीले हाम्रो योजना कार्यान्वयनमा चाहिँ लागू गरेका थियौँ। यसरी हामीले नागरिकसँग पनि अब म आफू सम्पर्कमै छु अथवा फोनबाट सम्पर्क भइराखेको हुन्छ। दोस्रो अफिसमा पनि हामीले 9 देखि 5 बजेसम्म उहाँहरूसँगको संवादमै हुन्छ, हामीले बिहान बेलुका काम गर्नुपर्ने अवस्था हुन्छ।
हजुर, तपाईँले भने जस्तै अझै पनि नागरिकहरूमा के छ भने त्यहाँ अफिसमा गएर आफ्ना कुराहरू गर्न डराउने, भन्न डराउने, लाज मान्ने अथवा चाहिँ केही भन्छ कि यसले भनेर चाहिँ अलि पछाडि हटे जस्तो पनि देखिन्छ। त्यहाँ तपाईँहरूले त्यस्तो महसुस गर्नुभएको छ? त्यहाँका नागरिकहरू कस्ता हुनुहुन्छ?
त्यस्तो यस्तो पाएको छु। त्यहाँ अफिसमा चाहिँ त्यहाँका जुन सेवाग्राही आउनुहुन्छ लगभग उनी उनी सेवाग्राहीहरू दोहोरिएर आइराख्नुहुन्छ, 5-7 दिनमा 5-7 दिनमा दोहोरिएर आइराख्नुहुन्छ र केही सेवाग्राहीहरूलाई चाहिँ आफ्नो स्पेसिफिक काम पऱ्यो भने मात्रै गर्नुहुन्छ, त्यो सम्पर्कमा आउनु धेरै जसो 90% सेवाग्राही चाहिँ त्यस्तो हुनुहुन्छ, हामी टचमा चाहिँ हुन्नौँ। 10% सेवाग्राहीहरू अन्य विषयवस्तुहरूसँग पनि जोडेर आउनुहुन्छ र त्यो अनुसारको हामीले चाहिँ अन्तर्क्रिया गर्छौँ। त्यो अब अगुवा खालका सेवाग्राहीहरू चाहिँ बढी आउनुहुन्छ कार्यालयमा।
भनेको अब कार्यालयमा आइसकेपछि त्यहाँका सेवाग्राहीहरूले मुस्कान सहितको चाहिँ सेवा पाउनु भएको छ अहिलेसम्म, हो?
अच्छा, त्यो त हाम्रो अब बेसी कुराभित्रै छ।
हजुर, अब थोरै मैले सामाजिक क्षेत्रतर्फ पनि कुराकानी गर्न चाहेँ। त्यहाँ खास गरी पालिकाबाट छुट्टिएको बजेटबाट जस्तो महिलाहरू, दलित, अपाङ्गता भएका व्यक्ति, पछाडि पारिएका समुदाय, यस्ता जुन यावत वर्गहरू छन् ती वर्गहरूका लागि तपाईँहरूले के कस्ता कार्यहरू गर्नुभएको छ?
महिलासँग जोडिएर हामीले यो वर्ष चाहिँ केही कार्यक्रमहरू गऱ्यौँ। एउटा हामीले ब्युटिसियन तालिम भर्खर मात्रै हामीले सकाएका छौँ। त्यसपछि घरेलु तथा साना उद्योग कार्यालयसँग समन्वय गरेर सिप विकासका कार्यक्रमहरू पनि यो वर्ष सञ्चालन गरेका छौँ। र हाम्रो यो लैङ्गिक हिंसा न्यूनीकरण गर्नका लागि हामीले 16 दिने अभियान चलेको थियो, त्यो बेला पनि हामीले चाहिँ कार्यक्रमहरू गरेका थियौँ। अरू विकास निर्माणका कामहरूमा पनि महिलालाई चाहिँ प्रत्यक्ष संलग्न गराउनुपर्छ भनेर उपभोक्ता समितिहरूमा पनि महिलाको प्रतिनिधित्व अनिवार्य गराइएको छ। यसरी हामीले महिलालाई चाहिँ विकास निर्माणको मूल प्रवाहमा ल्याउन चाहिँ पालिकाले प्रयत्न गरेको छ। र दलितसँग सम्बन्धित पनि हामीले एउटा जीविकोपार्जनसँग सम्बन्धित कार्यक्रम भर्खर मात्र सम्पन्न गरेका छौँ र त्यसमा हामीले महिलाको केही प्रतिशतलाई अनिवार्य गराएर त्यसलाई पनि हामीले चाहिँ मूल प्रवाहमा ल्याउन खोजिरहेका छौँ। भने अपाङ्गसित सम्बन्धित कार्यक्रम चाहिँ यो वर्ष उल्लेखनीय रूपमा चाहिँ गर्न पाइएन।
आगामी वर्ष चाहिँ यसलाई गर्नुपर्छ भन्ने छ। प्रदेश सरकारले एउटा कार्यक्रम ल्याएको छ, त्यो कार्यक्रममा हाम्रो पालिकाको लागत साझेदारीमा यो अगाडि बढाउने भन्ने छ। अनि यो अपाङ्गतासँग जोडिएर भएको हामीले चाहिँ शिविर बेला बेलामा सञ्चालन गर्ने र उहाँहरूलाई पहिचान गर्ने काम गरिरहेका छौँ। यसको पनि हामीले एउटा डिजिटल प्रमाणपत्र दिने गरी हामीले चाहिँ डिजिटल मेसिनको व्यवस्था गरेर चाहिँ अगाडि बढाएका छौँ भने यसरी हामीले यो समावेशीकरण तर्फका कार्यक्रमहरू अगाडि बढाएका छौँ।
हजुर, अब यो सँगै जोडिएको जस्तो त्यहाँका युवाहरूलाई अब खेलकुद तथा सृजनात्मक गतिविधिमा आकर्षित गर्नको लागि के कस्ता योजनाहरू बनाउनु भएको छ, अहिलेसम्म के के भएका छन्? जस्तो त्यहाँका युवाहरू वैदेशिक पलायनलाई रोक्नको लागि पनि केही सृजनात्मक कामहरू गर्नुपर्ने होला, पाणिनी गाउँपालिकाले के गरेको छ युवाहरूको सिलसिलामा?
खेलकुदसँग जोडिएर चाहिँ हामीले दुईवटा महत्त्वपूर्ण खेललाई अलिकति प्राथमिकतामा राखेका छौँ। हामीले क्रिकेट र भलिबललाई। हाम्रो भलिबलका गेमहरू चाहिँ प्रत्येक वडामा चाहिँ वडा स्तरीय भलिबल गेमहरू हुने गर्दछन् वार्षिक रूपमा। त्यसपछि हामीले अध्यक्ष कप भलिबल चलाएका हुन्छौँ। यसरी चाहिँ हामीले हाम्रो भलिबलको क्षेत्रमा चाहिँ हामीले फिल्डहरू निर्माण गर्ने, खेलाडीहरूलाई चाहिँ खेल सामग्रीहरू उपलब्ध गराउने र बेला बेलामा प्रतियोगिता गराएर जिल्ला स्तर राष्ट्रिय स्तरसम्म चाहिँ पठाउने गरी हामीले अगाडि बढाएका छौँ भने क्रिकेटको पनि हामीसँग चाहिँ फिल्ड त्यति छैन। वडा नम्बर 6 मा एउटा क्रिकेटसँग सम्बन्धित खेल छ, त्यहाँ खेल प्रतियोगिता गराएर हामीले स्थानीय प्रतिभाहरूलाई प्रस्फुटित गर्ने र त्यो किसिमको प्लेटफर्म दिने गरिलागेका छौँ भने हामीसँग भएको एउटा बरारुख भन्ने ठाउँमा चाहिँ एउटा खेल मैदान छ, त्यो खेल मैदानलाई व्यवस्थित गरौँ भनेर यसपालि चाहिँ हामीले 10 लाख बजेटमा त्यसलाई थोरै चौडा गर्ने काम गरेका छौँ भने आगामी बजेटमा पनि त्यसलाई प्राथमिकताका साथ अगाडि बढाउने भनेका छौँ। वडा नम्बर 2 मा ब्याडमिन्टनको कभर्ड हल छ, भर्खर मात्रै 38 टिम लगभग दसौँभन्दा बढी जिल्लाका टिमहरू आएर चाहिँ त्यो एउटा खेल वडा नम्बर 2 ले सञ्चालन गरेको छ। यसरी हामीले खेल क्षेत्रलाई चाहिँ प्राथमिकतामा राखेका छौँ भने वैदेशिक रोजगारबाट फर्केका युवाहरूको सिप अनुभवलाई चाहिँ प्रयोग गर्ने गरी अगाडि बढ्ने भन्ने हाम्रो नीति भएको छ। जनप्रतिनिधिहरू पनि त्यसमा प्रतिबद्ध हुनुहुन्छ, तर हामीले यो प्रयत्न मात्र गरिराखेका छौँ, यसलाई ठोस रूपमा अगाडि बढाउन सकेको छैन। हामीले सुरुमा त हामीसँग चाहिँ डाटा नै छैन, गाउँपालिकाभित्र कति व्यक्तिहरू चाहिँ वैदेशिक रोजगारमा चाहिँ जानुभयो, वैदेशिक रोजगारबाट कति फर्किनुभयो, फर्केर कुन कुन क्षेत्रमा चाहिँ आबद्ध हुनुहुन्छ भन्ने तथ्याङ्क सङ्कलन नै हाम्रो चाहिँ भएको छैन।
उहाँहरूको अवस्था के छ
भनेपछि हामी प्रारम्भिक पहिचानकै चरणमा छौँ। यो वर्ष तथ्याङ्क सङ्कलनमा बजेट छुट्याएर भए पनि कम्तीमा हामी हाम्रो प्रारम्भिक अवस्था के छ भनेर चाहिँ हामी पहिचान गर्न लागिरहेका छौँ भने एउटा सामी भन्ने कार्यक्रम चाहिँ चलिरहेको छ। वैदेशिक रोजगारको क्रममा चाहिँ केही समस्या आएको, वैदेशिक रोजगारमा खटिएको व्यक्तिको चाहिँ मृत्यु भएको र परिवारलाई केही आर्थिक सहायता दिनुपर्ने हिसाबले अगाडि बढ्नका लागि चाहिँ हामी सामी पूर्व कार्यक्रम चाहिँ त्यहाँ सञ्चालनमा रहेको छ।
भनेको अब आगामी वर्षको योजनामा त्यो सबै युवाहरूको चाहिँ डाटा सङ्कलनको लागि थोरै बजेट पनि विनियोजन गर्नुभएको छ,
डाटा सङ्कलन गर्ने, उहाँहरूसँगको अन्तर्क्रिया गरेर एक किसिमको योजना निर्माण गर्ने।
अन्तर्क्रिया गरेर। हजुर हजुर। अब त्यहाँ पालिकामा जुन तपाईँहरू सामाजिक सुरक्षा भत्ता वितरण गर्नुहुन्छ, त्यो सामाजिक सुरक्षा भत्ता वितरणको अवस्था के छ र त्यसलाई प्रभावकारी बनाउनको लागि के गर्नुपर्छ?
सामाजिक सुरक्षा भत्ताको सन्दर्भमा चाहिँ हामीले बायोमेट्रिक अनिवार्य गर्ने भनेर नेपाल सरकारको पोलिसी अन्तर्गत नै हामीले चाहिँ सबै सामाजिक सुरक्षा प्राप्त गर्ने व्यक्तिहरूको चाहिँ बायोमेट्रिक प्रणालीमा आबद्ध गरेका छौँ र केही अत्यन्तै वृद्ध अवस्थामा भएका जुन वडा कार्यालयसम्म पनि आउन सक्नुहुन्न उहाँहरूको लागि चाहिँ बायोमेट्रिक गर्नका लागि हामीले घरैसम्म कर्मचारी पुगेर चाहिँ हामीले गरेका थियौँ भने हामीसँग चाहिँ 3वटा स्थानमा चाहिँ ब्याङ्किङ प्रणाली, ब्याङ्कको शाखा चाहिँ सञ्चालनमा छ, दुर्गाफाटमा, अडगुरीमा, त्यसपछि हाम्रो पोखराथोकमा। त्यहाँबाट हामीले सामाजिक सुरक्षा भत्ता वितरण गरेका छौँ। यसमा खास ठुलो किसिमको गुनासो आएको छैन, यो निरन्तर हिसाबले नै अगाडि बढेको छ सामाजिक सुरक्षा।
हजुर, तपाईँ अहिले सुनिरहनु भएको छ कार्यक्रम नागरिक संवाद। हामी कार्यक्रम नागरिक संवादमा आज पाणिनी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुवर्ण खनालसँग हामीले पालिकाले गरेका विविध विषयवस्तुहरूसँग सम्बन्धित रहेर बहस र छलफल गरिरहेका छौँ। यो कार्यक्रम तपाईँहरू सन्धिखर्क एफएम 89.8 मेगाहर्जसँगै रेडियो पाणिनी एफएम 99.1 मेगाहर्जबाट पनि प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। त्यसै गरी हामीलाई हाम्रो पात्रो, नेपाली पात्रो, नेपा एप, रातोपाटी लगायत मेरो आफ्नो फेसबुकबाट पनि तपाईँहरू प्रत्यक्ष रूपमा सुन्दै र हेर्दै हुनुहुन्छ। कार्यक्रमको दौरानमा तपाईँहरूसँग पनि खास गरी पाणिनी गाउँपालिकासँग सम्बन्धित कुनै गुनासा, समस्या वा सुझाव छ भने हामीलाई तपाईँले हेरिरहेको फेसबुकबाट, जुन मेरो फेसबुक हेरिरहनु भएको छ, तपाईँहरूले त्यही फेसबुकमा गएर कमेन्टमा गएर उहाँसँग कुनै समस्या, गुनासो वा प्रश्न छ भने तपाईँहरू प्रत्यक्ष रूपमा पनि सोध्न सक्नुहुनेछ। अब खास गरी म थोरै यो पर्यटन र सम्भावनाका कुराहरूलाई अगाडि जोड्न चाहेँ। पाणिनी गाउँपालिकामा रहेका खास गरी विशेष खालका धार्मिक, पर्यटकीय, ऐतिहासिक तथा ती क्षेत्रहरूको चाहिँ प्रवर्धन र विकासको लागि पालिकाले के काम गरिरहेको छ?
हाम्रो गाउँपालिका पर्यटन क्षेत्रको पनि ठुलो सम्भावना बोकेको गाउँपालिकाभित्र पर्दछ। हामीले अघिल्लो वर्ष म आउनुभन्दा पहिला पाणिनी तपोभूमि क्षेत्रको व्यापक प्रचार बृहत्तर विकासको लागि ठुलो सम्मेलन भएको थियो। त्यसमा पूर्व प्रधानमन्त्री नै उपस्थित भएर त्यो कार्यक्रम चाहिँ सञ्चालन भएको थियो र यसबाट राष्ट्रव्यापी रूपमा पाणिनी तपोभूमिको जुन भाषिक रूपले, ऐतिहासिक रूपले अत्यन्तै महत्त्वपूर्ण छ, योगको हिसाबले अत्यन्त महत्त्वपूर्ण छ, यो विषयले चाहिँ राष्ट्रव्यापी रूपमा प्रचारमा पुगेको थियो। यसपालि चाहिँ हामीले त्यसको पाणिनी ग्रन्थ भन्ने एउटा किताब हामीले चाहिँ छपाई गर्दैछौँ र त्यस्ता किसिमका चाहिँ सम्मेलनहरू चाहिँ सानो भोल्युममा चाहिँ हामीले गरिराखेका छौँ। त्यसको बृहत्तर विकासका लागि चाहिँ सङ्घीय सरकार, प्रदेश सरकारबाट बजेट परेको थियो। यद्यपि कार्यान्वयन गर्ने चरणमा चाहिँ सरकार परिवर्तन भइसके पछाडि साना योजनाहरू चाहिँ कार्यान्वयन गर्न नसकिने भन्ने खालको विषयबाट चाहिँ
भनेको अघिल्लो सङ्घीय सरकारले जुन बजेट पारिदिएको थियो तपोभूमिको विकास र निर्माणको लागि, त्यो चाहिँ बजेट कार्यान्वयन हुन सकेन।
कार्यान्वयन हुन सकेन। हामीले चाहिँ 4.5 करोड जति बजेट थियो प्रदेश र सङ्घबाट, त्यो चाहिँ हाम्रो चाहिँ कार्यान्वयन गर्न सकेनौँ। र यसपालि चाहिँ हामीले हाम्रो एक नम्बर प्रायोरिटीमै यो क्षेत्रको बृहत्तर विकासलाई चाहिँ राखेर हामीले मन्त्रालयहरूमा पत्राचार गर्ने काम चाहिँ गरेका छौँ। पाणिनी तपोभूमिलाई खास गरेर सुपा देउरालीमा जुन आन्तरिक र बाह्य पर्यटकको जुन ठुलो फ्लो छ, त्यो फ्लोको चाहिँ केही प्रतिशत मात्रै हामीले पाणिनी तपोभूमिसँग जोड्यौँ भने त्यसले आन्तरिक र बाह्य पर्यटनमा चाहिँ ठुलो महत्त्वपूर्ण भूमिका चाहिँ खेल्ने हामीले अनुमान गरेका छौँ। त्यसका लागि सुरुमा पूर्वाधार विकास नै अनिवार्य जस्तो देखिन्छ। कम्तीमा सुपा देउराली आइसकेको पर्यटकलाई पाणिनी तपोभूमिसम्म जानका लागि हामीले त्यहाँ होर्डिङ बोर्डहरू राख्ने, प्रचार गर्ने र त्यहाँ जानसम्मको लागि चाहिँ कम्तीमा सुरुमा चाहिँ त्यसको सुविधायुक्त बाटो हुनु पर्यो र त्यहाँ गइसकेपछि मान्छेले खाने बस्ने ठाउँ हुनु पर्यो। सुरुको स्टेज चाहिँ यसमा चाहिँ हामीले प्रयत्न गर्नुपर्छ भन्ने लागेका छौँ। बजेटको सीमितताले गर्दाखेरि त्यसमा हामीले बजेट चाहिँ धेरै छुट्याउन सकेका छैनौँ।
अहिले चाहिँ यसको बृहत्तर विकासको लागि सङ्घीय सरकार र के अरे यो प्रदेश सरकारसँग माग गर्नुभएको छ?
हामीले गरिसकेका थियौँ। सङ्घीय सरकारबाट चाहिँ यसमा चाहिँ बजेट विनियोजन नभएको भन्ने देखिन्छ। प्रदेश सरकारबाट चाहिँ त्यहाँ एउटा सभा हल बन्दै थियो, त्यो सभा हल चाहिँ पुरा गर्नको लागि त्यहाँका प्रदेश माननीयजीले पनि पहल गरेको र केही बजेट परेको भन्ने सुनिएको छ। हाम्रो गाउँपालिकाको बजेट चाहिँ अझै पेस भएको, पास नभएको अवस्थामा छ। केही बजेट चाहिँ गाउँपालिकाबाट छुटिने सम्भावना छ।
हजुर, अब त्यो क्षेत्रमा खास गरी पर्यटन प्रवर्धन मार्फत स्थानीय अर्थतन्त्र बलियो हुने सम्भावना छ कि छैन?
त्यो म अघि जोड्दै थिएँ, त्यसबाट चाहिँ हाम्रो होटल व्यवसाय चाहिँ प्रवर्धन हुने खालको देखिन्छ। त्यसलाई अलिकति राम्रो व्यवस्थित गर्ने गरी लाग्यौँ भने त्यस लगायत अन्य चाहिँ हाम्रो दुर्वासेश्वर तल गुफा छ, कालीकाठी मन्दिर छ, अन्य मन्दिरहरू छन्। सँगै हामीसँग मिक्स खालको भूगोल छ, हाम्रो खोलोदेखि ठुलो लेकको धुरीसम्म चाहिँ त्यो खालको भूगोल भएको भएर हामीले चाहिँ त्यहाँ त्यस हिसाबले चाहिँ पर्यटन क्षेत्रलाई चाहिँ अगाडि बढाउने सम्भावना चाहिँ छ। तर लगानी एकदम ठुलो लाग्ने, सरकारले मात्र गरेर चाहिँ यो नहुने, यसमा खास निजी क्षेत्रलाई आकर्षित गर्नुपर्ने हुन्छ। सरकारको लगानीले मात्र अगाडि बढाउन सक्ने सम्भावना चाहिँ कमै कमै देख्छु म।
भनेको त्यो क्षेत्रमा निजी क्षेत्रले चाहिँ हात राख्यो भने त्यहाँको बृहत्तर विकास चाहिँ हुन्छ भन्ने लाग्छ तपाईँहरूलाई?
हो, सरकारले सहजीकरण गर्नुपर्छ, लगानी मैत्री वातावरण सिर्जना गर्नुपर्छ र निजी क्षेत्रलाई लगानीमा प्रोत्साहित गर्नुपर्छ।
ठ्याक्कै त्यहाँको तपाईँले देखे अनुसार, तपाईँले आफूले व्यक्तिगत रूपमा भोगे अनुसार र जाने अनुसार त्यस क्षेत्रको खास गरी पाणिनी तपोभूमिको बृहत्तर विकासको लागि के गरियो भने एउटा चाहिँ पाणिनी गाउँपालिका, अर्घाखाँची जिल्ला क्षेत्र लगायत देश तथा विदेशमा परिचित हुन सक्छ?
त्यहाँ जुन किसिमका साना कुटीहरू, भवनहरू, त्यसपछि तपस्या गरेको ठाउँहरू, त्यसपछि त्यहाँबाट चाहिँ उत्पत्ति भएका जुन हाम्रो चाहिँ अक्षरहरू, संस्कृतको चाहिँ जुन व्याकरण छ तीहरू लगायत त्यसको चाहिँ त्यो ऐतिहासिकता झल्किने खालको भौतिक पूर्वाधार चाहिँ हामीले त्यहाँ निर्माण गर्नुपर्ने हुन्छ एक नम्बरमा। त्यसपछि दुई नम्बरमा चाहिँ त्यहाँसँगको कनेक्टिभिटी, उता पाल्पातिरबाट आउने बाटो र यताबाट जाने बाटो चाहिँ दुई लेनको एउटा पिच बाटो चाहिँ हुनुपर्ने हुन्छ। त्यसपछि बाहिरबाट आएको पर्यटकलाई चाहिँ व्यवस्थित तरिकाले बस्ने खाने ठाउँको चाहिँ प्रबन्ध हामीले मिलाइदिनु पर्ने हुन्छ। र तेस्रो भनेको प्रचार प्रचार हो। प्रचार प्रचार विभिन्न माध्यमबाट चाहिँ हामीले देश विदेशमा चाहिँ यसलाई चाहिँ प्रचार प्रचारको रूपमा जोड्यो भने सजिलो तरिकाले नै हुन्छ भन्ने जस्तो छ। तर यसको चाहिँ ठ्याक्कै कङ्क्रिट योजना भए पनि कार्यान्वयन गर्न चाहिँ नसकिएको अवस्था छ।
हजुर, अब खास गरी पाणिनी गाउँपालिकामा थोरै यो बसाइसराईको अवस्था के छ?
बसाइसराई त अन्य ठाउँ जस्तै छ। अब हाम्रो घट्दो छ जनसङ्ख्या वृद्धि दर चाहिँ औसतभन्दा देशको
सराई गरेर जाने छ, बस्न चाहिँ आउने चाहिँ कम छ।
बस्न आउने कम छ, जनसङ्ख्या कम नै छ, बसाइसराई दर पनि बढी नै छ। यताबाट तराईतिर जाने ट्रेन नै छ।
के कारणले त्यस्तो बढी बसाइसराई भयो होला, के बुझ्नु भएको छ तपाईँले?
अब यो चाहिँ शिक्षा स्वास्थ्यसँग सम्बन्धित सुविधा खोजेरै नै होला जस्तो लाग्छ। मान्छेहरू बसाइसराई गरेर रूपन्देहीतिर जाँदाखेरि आधुनिक खालका स्वास्थ्य सेवाहरू त्यहाँबाट उपलब्ध हुन सके, त्यसपछि शिक्षाको पनि क्याम्पस लेभलसम्म विभिन्न विषयहरूमा चाहिँ अध्ययन हुने र त्यो हिसाबले सहज जीवनशैलीको लागि नै मान्छेहरू यताबाट उता जाने गरेका हुन् कि भन्ने देखिन्छ।
भनेको अब उहाँहरूलाई त्यही पालिकैभित्र राख्नको लागि तपाईँले भनेको कुराहरूलाई चाहिँ परिवर्तित गरेर कार्यान्वयन गर्न पर्यो, होइन?
हो, हामीले त्यही भएर अहिले यसपालिको बजेट चाहिँ हामीले स्वास्थ्य क्षेत्रमा ठुलो भोल्युममा अस्पताल सञ्चालन गरेर कम्तीमा आधारभूत किसिमको स्वास्थ्य सेवा पालिकामै प्रदान गर्ने अवस्था आयो भने मान्छे बसाइसराई नगरौँ कि भन्ने हिसाबले पनि लाग्न सक्छ भनेर हामीले ठुलो हिस्सा, पुँजीगत बजेटको ठुलो हिस्सा करिब 2.5 करोड पैसा चाहिँ हामीले अस्पताल सञ्चालनको लागि लगाएका छौँ।
हजुर, अब तपाईँसँग खास गरी तपाईँ प्रमुख प्रशासकीय अधिकृतको कुर्सीमा बसिरहँदाखेरि त्यहाँका नागरिकहरूले सबैभन्दा बढी के गुनासो लिएर आउनुहुन्छ?
कृषकहरूले ठ्याक्कै गर्ने गुनासो त यो बाँदर बँदेलकै गुनासो हो। जनप्रतिनिधिसँग जे गुनासो गर्नुहुन्छ उहाँहरूले बाँदर बँदेलकै गुनासो गरेर आउनुहुन्छ। दोस्रो विषय भनेको साना साना 50,000, 1 लाख, 1.5 लाखमा निर्माण गरिने कुल्साहरू, कुलाहरू, टोक्री योजनाहरू यी चाहिँ पालिकाले गर्दै हुन्थ्यो अथवा मसँग आइसके पछाडि निवेदन लिएर आउनुहुन्छ, निवेदनमा तोक लाएर ठ्याक्क गरे हुन्थ्यो भन्ने खालको हुन्छ।
टुक्रे योजनाहरू,
तर हाम्रो त्यो कार्यान्वयन गर्ने प्रक्रिया चाहिँ फरक छ। बजेटमा योजनामा चाहिँ त्यसलाई राख्न सकिएन भने त्यो चाहिँ कार्यान्वयन गर्न सकिन्न, त्यो खालको छ भने अब त्यही खास गरेर कृषकहरूकै नै धेरै गुनासो आउने गर्दछ। हाम्रो चाहिँ यो के
बाँदर र चाहिँ बँदेलको चाहिँ नियन्त्रणको लागि यही गर्न सकिन्छ भन्ने केही योजना बनाउनु भएको छ? सम्भव छ कि छैन पालिकाबाट?
हामीले त्यहाँ विभिन्न किसिमको अभ्यासहरू भएको रहेछ। म आउनुभन्दा पहिला पनि घरेलु कुकुरहरू पालेर अनि त्यसपछि हेरालु राखेर अनि त्यसपछि अरू विभिन्न किसिमका प्रविधिहरू प्रयोग गरेर गर्नुभएको रहेछ। अहिले एकजना हाम्रो एउटा संस्था चाहिँ भर्खर मात्र आएको थियो, छत्रदीप गाउँपालिकामा पनि आएको थियो अरे। त्यो संस्थाले चाहिँ सोलर फेन्सिङ भन्ने एउटा सोलर पावरबाट करेन्ट, डिसी करेन्ट लाएर चाहिँ हामी गर्न सक्छौँ, यस्तो यस्तो छ भनेर भनिसकेको थियो। अब त्यसको हामी अध्ययनकै क्रममा छौँ र अहिले तत्कालको लागि भनेको बँदेलको लागि चाहिँ तारबार गर्ने, बाँदरको लागि चाहिँ हेरालु नै राख्ने, अहिले तत्कालको चाहिँ त्यही नै हो भनेर त्यहाँ कृषकहरूले भन्नुभएको छ।
भनेको त्यस कामको लागि पालिकाबाट बजेट पनि छुट्टिएको छ,
बजेट छुट्टिने अवस्थामा छ यसपालि।
अवस्थामा छ। हजुर, अब थोरै मैले यो योजनाको थोरै कुराकानी गर्न चाहेँ। अब पाणिनी गाउँपालिकाको खास गरी तपाईँ पनि आएको त्यहाँ करिब एक वर्ष हुन थालेको छ। अब दीर्घकालीन विकासको रोड म्याप तयार गर्नुभएको छ त्यहाँ पालिकाले?
हामीले अघिल्लो एउटा पञ्चवर्षीय आवधिक योजना थियो, यो वर्षदेखि चाहिँ त्यो आवधिक योजनाको कार्यकाल समाप्त हुँदैछ। यस वर्ष हामीले आवधिक योजना आगामी 5 वर्ष पालिका कहाँ पुग्ने भनेर हामीले विभिन्न क्षेत्रका 5वटा विषय क्षेत्रका, सामाजिक क्षेत्र, पूर्वाधार क्षेत्र, कृषि क्षेत्र अनि वन वातावरणको क्षेत्र लगायतका चाहिँ क्षेत्रहरूमा, शिक्षा स्वास्थ्य क्षेत्रमा चाहिँ 5 वर्षमा पालिका चाहिँ कहाँ पुग्ने भनेर हामीले यसपालि आवधिक योजना निर्माण गर्दैछौँ। र त्यो आवधिक योजना चाहिँ बजेट मार्फत, नीति कार्यक्रम मार्फत चाहिँ 5 वर्षमा चाहिँ लागू हुने हो। र केही विषयहरू चाहिँ हाम्रो 16औं पञ्चवर्षीय योजना सरकारले, नेपाल सरकारले कार्यान्वयनमा ल्याएको, अनि लुम्बिनी प्रदेश सरकारले चाहिँ दोस्रो पञ्चवर्षीय योजना कार्यान्वयनमा ल्याएको छ। र केही चाहिँ दिगो विकास लक्ष्यले यहाँ हामी 2030सम्म, सन् 2030सम्म चाहिँ हामी पुग्नुपर्ने हुन्छ भनेको छ। र हाम्रो सबै गतिविधिहरू चाहिँ त्यसैमा केन्द्रित छन्। र केही नागरिकका चाहिँ मौलिक हकहरू, शिक्षा स्वास्थ्यसँग जोडिएका मौलिक हकहरू कार्यान्वयन गर्नुपर्ने हुन्छ पालिकाले। र यी गतिविधिकै अगाडि अथवा यसैको चाहिँ लक्ष्य अनुरूप नै हाम्रा कार्यक्रमहरू अगाडि बढ्ने हुन्।
हजुर, तपाईँ अहिले सुनिरहनु भएको छ सन्धिखर्क एफएम 89.8 मेगाहर्ज। तपाईँहरू हामीलाई रेडियो पाणिनी एफएम 99.1 मेगाहर्जबाट पनि सुनिरहनु भएको छ। हामी कार्यक्रमको अन्त्यतर्फ आइरहेका छौँ। कार्यक्रमको अन्त्यतर्फ तपाईँ एउटा पालिकाको प्रमुख प्रशासकीय अधिकृत भएको नाताले समग्र पाणिनी गाउँपालिकावासी जनसमुदायहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
स्थानीय सरकारले जनभावना अनुसार जनताका सानातिना चाहिँ समस्याहरू सम्बोधन गर्ने गरी चाहिँ लागेको छ। मैले अघि पनि भनिसकेँ, हामीसँग जनशक्ति लगायत आर्थिक स्रोतको चाहिँ सीमितताका कारणले गर्दाखेरि नागरिकले भने जति सेवा प्रवाह चाहिँ गर्न नसके पनि हामी चाहिँ सकारात्मक दिशामा छौँ। हामीले हाम्रा गतिविधिहरूलाई पारदर्शी तरिकाले अनि भेदभाव रहित तरिकाले छिटोभन्दा छिटो र काम चाहिँ गुणस्तरीय गर्नका लागि चाहिँ हामी प्रयत्नशील छौँ। त्यो हाम्रो प्रयत्नले मात्र चाहिँ सफल हुने होइन, त्यसमा चाहिँ आम नागरिक समाजको ठुलो भूमिका हुन्छ। त्यसैले पाणिनी गाउँपालिकाभित्र बसोबास गर्ने र पाणिनी गाउँपालिकासँग सरोकार राख्ने, अन्य ठाउँमा बसोबास गर्ने सम्पूर्ण सरोकारवालाहरूलाई सकारात्मक सुझाव दिनका लागि म अनुरोध गर्दछु। यहाँहरूको सुझाव चाहिँ हामीले चाहिँ अनुसरण गर्नेछौँ। सकारात्मक पृष्ठपोषणका लागि गाउँपालिका चाहिँ तयार छ। गाउँपालिकाका विभिन्न प्लेटफर्म मार्फत चाहिँ हामीले सूचनाहरू लिन सक्छौँ। हामीसँग चाहिँ मेलहरू छ, वाट्सएप के अरे पालिकाको चाहिँ फेसबुक पेज छ, गुनासो पेटिकाहरू राख्ने ठाउँ छन्, अन्य जनप्रतिनिधिसँगहरूको चाहिँ कर्मचारीसँगको चाहिँ सोझो सम्पर्क पनि छ। यस हिसाबले सम्पूर्ण पक्षलाई चाहिँ पालिकाको समग्र विकास र समृद्धिको लागि चाहिँ हातमालो गर्न अनुरोध गर्दछु। अहिले मैले एउटा छुट्याएको विषय चाहिँ एउटा भूवर्गीकरणको विषय पनि छ श्यामजी। त्यहाँ हामीले धेरै वर्षदेखि अल्झिएर बसेको भूवर्गीकरणको काम पनि यस वर्ष चाहिँ सम्पन्न गर्दैछौँ। त्यो अन्तिम चरणमा पुगेको छ, अब फाइनल प्रतिवेदन।
भनेको त्यसले के के काम गर्छ?
त्यो भनेको मालपोतको कार्य, जग्गाको चाहिँ किनबेचसँग रहेका कामहरू चाहिँ कित्ता काटको काम चाहिँ अड्केर बसेका छन् 3-4 वर्ष यता, त्यो नहुँदाखेरि त्यो चाहिँ
त्यो भूवर्गीकरण भन्ने जुन सेवा हो त्यही पालिकैबाट पाइन्छ?
त्यो भूवर्गीकरण चाहिँ के हो भने हाम्रो त्यहाँ जग्गा जति छ टोटल जग्गालाई चाहिँ विभिन्न क्षेत्रमा वर्गीकरण गर्ने, कृषि क्षेत्र कहाँ कहाँ हो, आवास कहाँ हो, व्यावसायिक कहाँ हो, औद्योगिक कहाँ हो, सार्वजनिक कहाँ हो भनेर त्यसलाई वर्गीकरण गर्ने र अबका विकासका गतिविधिहरू त्यही अनुसार सञ्चालन गर्ने र त्यो हामीले मालपोत कार्यालय, नापी कार्यालय हुँदै नापी विभागमा गएर त्यो अद्यावधिक भएर बस्छ। र त्यो नहुँदाखेरि अहिले तत्काल देखिएको भनेको एउटा त योजना बनाउँदाखेरि पनि समस्या भएको, कहाँ कुन क्षेत्र हो, केमा लगानी गर्ने भन्ने समस्या भएको, त्यो निराकरण हुने भयो। दोस्रो, भर्खर नागरिकहरूले चाहिँ आफ्नो जग्गाको चाहिँ कारोबारै गर्न सक्नुभएको छैन। साउन 1 गतेदेखि चाहिँ त्यो चाहिँ फुक्ने गरी चाहिँ हामीले काम गरिराखेका छौँ। र तपाईँले भने जस्तो अन्तिममा सबैको चाहिँ सकारात्मक पहलको लागि चाहिँ गाउँपालिकाले अनुरोध गर्न चाहन्छ।
हजुर, कार्यक्रमको दौरानमा मैले यहाँलाई सोध्न बिर्सेको र यो कुरा पनि अझै आज रेडियोबाट गर्न पाए अझै राम्रो हुन्थ्यो भन्ने त्यस्ता केही विषयवस्तुहरू छुटेका छन्?
धेरैजसो विषयवस्तुहरू आइसके। हामीले चाहिँ अरू वर्षहरूमा गरे भन्दा फरक किसिमको काम चाहिँ आधारभूत अस्पतालको सञ्चालन गर्न लागेका छौँ। त्यो हाम्रो नितान्त नौलो काम हो र यसलाई चाहिँ सफल बनाउनका लागि अघि मैले भने चाहिँ सबै सरकारहरूको यसमा पनि सहयोग चाहिन्छ र पालिकाले यो भवन बनाएर भवन मात्रै हुने, सेवा प्रवाह गर्न नसक्दाखेरि जुन आम जन असन्तुष्टि थियो त्यो जन असन्तुष्टिलाई चाहिँ हामीले समाधान गर्नुपर्छ भनेर चैतमा मात्रै सम्पन्न भएको अस्पतालमा जेठमा चाहिँ हामीले विज्ञापन गरेका छौँ। असारको अन्तिम र साउनको सुरुमै हामीले सेवा प्रवाह गर्न खोजिराखेका छौँ। यो विषयलाई पनि हामीले सम्पूर्ण पक्ष, प्रदेश सरकार, सङ्घ सरकारले पनि यसमा सहयोग गर्नेछ भन्ने अपेक्षा राखेका छौँ र त्यहाँको जनसमुदायको पनि हामीले सहयोगको अपेक्षा गर्दछौँ।
हुन्छ, आफ्नो व्यस्त समयको बावजुद पनि कार्यक्रममा आएर समग्र पाणिनी गाउँपालिकाको विकास निर्माणको अवस्था र त्यहाँको प्रशासनिक क्षेत्र र त्यहाँको सेवा सुविधा लगायत समसामयिक विषयवस्तुहरूमा धेरै कुराहरू राखिदिनु भयो। त्यसको लागि म यहाँलाई सन्धिखर्क एफएम, रेडियो पाणिनी एफएम र कार्यक्रम नागरिक संवादको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो पाणिनी गाउँपालिकासँग सम्बन्धित रहेर त्यहाँबाट चाहिँ प्रवाह भएका सेवा प्रवाह र कार्य सम्पादनको विषयमा विस्तृतमा एक किसिमको चाहिँ हाम्रा गतिविधिहरूको बारेमा चाहिँ आम श्रोतालाई चाहिँ सूचित गर्ने अवसर प्रदान गर्नुभयो सन्धिखर्क एफएमले। धेरै पहिलादेखि चाहिँ मलाई यो किसिमको चाहिँ समय प्रदान गर्नु पर्यो भनेर चाहिँ सन्धिखर्क एफएमले चाहिँ मलाई आग्रह गरेको थियो। समय व्यवस्थापन गर्न नसकेको कारणले गर्दा हामीले चाहिँ आज सन्धिखर्क एफएमबाट हामीले हाम्रा सम्पूर्ण गतिविधिको बारेमा चाहिँ आम श्रोताहरूलाई चाहिँ सूचित गर्ने अवसर प्रदान गर्नुभएको छ। यसका लागि म सन्धिखर्क एफएम र श्याम घिमिरेजीलाई चाहिँ हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। र यो हाम्रो आजको जुन यो कार्यक्रम छ, यो कार्यक्रम चाहिँ पाणिनी एफएमबाट पनि चाहिँ प्रत्यक्ष प्रसारण भइरहेको छ र पाणिनी एफएम परिवारलाई पनि यो हाम्रो छलफललाई चाहिँ आम नागरिक समक्ष चाहिँ लैजानका लागि चाहिँ सहयोग गरेकोमा पाणिनी एफएमलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यो विभिन्न सञ्जाल मार्फत पनि यो कार्यक्रम चाहिँ देश विदेशमा रहनुहुने नेपालीहरूले चाहिँ सुनिराख्नु भएको हिसाबले चाहिँ त्यहाँबाट चाहिँ सुन्ने श्रोताहरूलाई पनि चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। र यस्ता किसिमका कार्यक्रममा चाहिँ आगामी दिनमा पनि हामीले सन्धिखर्क एफएमसँग चाहिँ सहकार्य गरेर हाम्रा गतिविधिहरूलाई चाहिँ नागरिक समक्ष लैजानेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र सन्धिखर्क एफएम लगायत श्याम घिमिरेजीलाई हाम्रा विषयवस्तुहरू जनता समक्ष लैजाने चाहिँ प्लेटफर्म उपलब्ध गराउनु भएकोमा चाहिँ विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
हुन्छ, कार्यक्रमलाई छुट्याइएको निर्धारित समय सकिएको छ। यतिन्जेलसम्म हामीलाई रेडियो सन्धिखर्क एफएम 89.8 मेगाहर्ज, त्यसै गरी रेडियो पाणिनी एफएम 99.1 मेगाहर्जबाट सुनेर साथ दिनुभयो, त्यसको लागि सम्पूर्ण रेडियो सुन्ने श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो पात्रो, नेपाली पात्रो, नेपा एप, रातो पार्टी लगायत मेरो आफ्नो फेसबुकबाट प्रत्यक्ष रूपमा हामीलाई देश तथा विदेशबाट सुनेर र हेरेर सहयोग गर्नुभएको छ, त्यसको लागि सम्पूर्ण हामीलाई सुन्ने र हेर्ने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पुनः एकपटक आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर समग्र पाणिनी गाउँपालिकाको अवस्थाको बारेमा सबै विषयवस्तु राखिदिनु भयो, त्यसको लागि म पाणिनी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत युवा व्यक्तित्व सुवर्ण खनाललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो यो आवाजलाई तपाईँहरूसम्म पुर्याउनको लागि सहयोग गर्ने प्राविधिक अङ्कित घिमिरे, त्यसै गरी पाणिनी एफएमबाट सहयोग गर्ने प्रकाश प्युठानी बेलबासे लगायत सम्पूर्ण रेडियो परिवारलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम सञ्चालक म श्याम घिमिरे पनि बिदा हुन्छु। तपाईँ भने सुन्दै गर्नुहोला सन्धिखर्क एफएम 89.8 मेगाहर्ज। नमस्कार, शुभ दिन।